Hello guys, welcome to my vlog. Hope you guys fine. सबैजना सन्चै हुनुहुन्छ होला। It's me एभिनजी, तपाईँहरूकै साथी। म धेरै पछि फेरि आज एउटा लङ भिडियो लिएर आएको छु। आज चाहिँ नि हामी अब दिउँसो घरमा बस्नु झ्याउ लाग्यो नि त, अब लाइन साइन गयो, त्यही भएर अब हामी डुल्न जानु भनेर निक्लिएका थियौँ अङ्कल र म भएर। यहाँ चाहिँ नि अङ्कलले चाहिँ नि घरैको नस्पति छ, अङ्कलले नस्पति टिप्न आँटिरहनु भएको छ। क्या मिठै टिपिदिनुहुन्छ के, यहीँ छ के डेन्जर तरिकाले। रोक्नु, म एउटा टिप्छु। ओए फरत्तै खस्यो। अनि मैले यहाँ देखेँ एउटा यस्तो राखे जस्तो के ट्याक्ल्याक्क। अब यसलाई खानुपर्ने हुन्छ। अहिले त पाइप राख्नु साझा खानुहुन्छ। ल अब चाहिँ नि हामी जाऊँ डुल्न। पुरानो बाटो फेरि पुरा झाडीले भरिएछ के।
बिस्तारै हेर्छ जम्मै झाडी नै झाडी भयो। हिँड्ने क्यार्ने गरे अब हुन्न, सबै हिँड्नै नहिँड्ने।
यस्तो घाँसै घाँस, पहिला कम पौडिन आइन्थ्यो यहाँ।
कति मजा हुन्थ्यो के अरे असल त पानी पनि आउनै छोड्यो।
यहाँ हामी पछि यहाँ कोही पौडी खाछ।
कोही पनि पौडी।
ल साथीहरू, अहिले चाहिँ हामी दिम्पामा आइयो। दिम्पा चाहिँ ठ्याक्क यो कहाँ भन्नुहुन्छ भन्दाखेरिमा यो मन्दिरमा जाने गेट छ नि, हो त्यही गेटबाट यता अगाडि लाग्यो। ए अहिले त बर्खाको टाइम छ नि, हेर्नु नि ट्याक्क कुलो सुलो स्याटसुट सोर्नु भएछ यता।
च्याट्ट पाक्न मकै पाक्न लागेको छ यता।
च्याट्ट छ। मकै भने ट्याक्क पाक्न लाग्छ सर। अब मकै बोक्ने आली काट्ने अब सुरु भयो। कतिजनाले त रोपी पनि सक्नुभयो होला। हाम्रोतिर चाहिँ अलि नरै आएको छैन, नर्ता छ, नहरमा पानी आएको छैन। अब पानी आएपछि बल्ल आली कालो गर्ने हो। आली त्यसै तासेर राखे पनि फेरि झार पलाइहाल्छ के।
जम्मै झार हुन्छ।
झार पलाएपछि कामै हुन्न। अब एकैचोटि पानी आउँछ, झ्याम आली तास्ने, त्यहाँबाट आली डम्कार लाउने। ल यहाँ त के बन्यो ल बाटो। ओहो यहाँ हेर्नु, हेर्नु त कस्तो डेन्जर तरिकाले हो, लछरप्पै छ यार। यो राखिएको होला, फेरि नटिपम परे खाइयो ल जाम्बो।
जाम्बो।
भयो आँप पनि कति खानु हो, आँप खाँदा खाँदा नि वाक्क भइसकिएको छ, आँप नखाम अब तलतिर जाऊँ।
यहाँ आली काट्ने आउँछ।
ऊ म तलसम्म आइसक्यो। यहाँ त बाटो नि बन्न लागेको छ जस्तो छ क्या।
यो बाटो हो, त्यहाँबाट जाने हो क्या अब।
ल साथीहरू, अहिले चाहिँ यहाँ पहिला कुलै कुल थियो होइन, त्यो कुलोलाई चाहिँ रोड पनि बनाएको छ। यस्तो छ हाम्रो दिम्पाको पानी लाउने कुलो, कुलो नै भन्नुपर्छ अब त्यसलाई के भन्छ, त्यही कुलै हो नि त।
कुलै हो।
अब पहिला पहिला साथीहरू यस्तो हुन्थ्यो,
पहिला पहिला माटाको हुन्थ्यो, अचल कङ्क्रिट छ त्यही हो।
अब पहिला पहिला साथीहरू के हुन्थ्यो भन्दाखेरि यो कुलो हुन्थ्यो, कुलो भएपछि फेरि गोटाले खोल्ने के, ए कता कता जान्थ्यो पानी। अब यति भएपछि अहिले हामीले यहाँ पानी लगायो भने सिधै आफ्नो गरामा के, आफ्नो गरामा पुग्ने भयो। अब त धेरै दुःख काट्नु पर्ने भएन। अनि अब चाहिँ फाइनल्ली आउन लाग्यो है गाइस। घाम चाहिँ नि ओभरै छ के, घाम ओभरै भएको हुनाको कारणले गर्दाखेरि यसो हामी अब शीतल पनि तापौँ।
कति जर्कियो कति। चिसो हावा चलिरहेछ।
चिसो हावा छ, आनन्दले भ्यू लिन पऱ्यो यताको। झट्टै त्यहाँबाट एकछिनपछि हजुरहरूलाई भेटौँ है त। ल साथीहरू, फाइनल्ली हामी आउन लाग्यो पुलतिर। अहिले चाहिँ हामीलाई मौसमले पनि साथ दियो, ट्याक्क लाएर शीतल भयो। अहिले फेरि आँप हो कि ठ्याक्क आँपको सिजन छ, यहाँ पनि डेन्जर छ क्या आँपे, जहाँ गयो त्यहीँ आँप। ए आउने बित्तिकै आँप भेट्टै आउनु, छोड्नु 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 के, म आँप खाँदा खाँदा मिठा छु। अब ठ्याक्क पुलतिर गएर फोटासोटा पनि हान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पहिलाको बेसार मिल होइन, बेसार कुट्ने ए मसलाको पिस्ने ठाउँ।
मसला मिल भन्न। फ्याक्ट्री फ्याक्ट्री।
हो त्यही। अनि टक्क लगाएर अब पुलमा नि आइयो। यस्तो छ ट्याक्क लगाएर यतापट्टि यस्तो छ। यहाँ चाहिँ अहिले हुनुहुन्न रहेनछ। अनि ल फाइनल्ली पुलमा नि आइयो। अब यसो हिँड्न पनि पर्छ यो पुलमा। यो पुल फेरि मासतिर केही जातै नभएको कि अन्त यो गर्दाखेरि जिगज्याग भएर उफार्छ कि जस्तो हुने कि, त्यसरी अप एन्ड डाउन हुन्छ नि, त्यो हुँदाखेरि हामीलाई नि फुत्त उफार्छ जस्तो लाग्ने कि।
त्यो त हुन्छ त्यो।
ल है साथीहरू, यहाँ पहिला पनि थियो कि यहाँ बाटो, फेरि च्याटचुट अहिले त सबै डेन्जर बन्न लाग्छ त्यो बाटो नि। यो बाटो पिच त होइन होला पक्कै।
पिच त अहिलेको हुँदैन होला।
यस्तो छ भ्यू। ऊ ट्र्याक्टर पनि कराएको छ।
बन्दैछ। ट्र्याक्टर डोजर त्यता कता कता चलाएर रहेछन् मान्छेले।
ल है साथीहरू, यो चाहिँ पहिलाको बाटो हो। यो टक्क तल यस्तो छ होइन। ए तपाईँहरूले देख्न सक्नुहुन्छ, you can see the view. यस्तो छ टक्क लाएर। हो उहाँ पौडी नै हुन्, पौडिन जानलाई हो। देख्न सक्नुहुन्छ उहाँहरू नाङ्गै हुनुहुन्छ सायद पौडी नै हो। उहाँ चाहिँ काम चलिरहेछ। यहाँ चाहिँ पुरै ग्रिस लागेको रहेछ क्या, हातमा च्याप च्याप लगाइहाल्ने चाहिँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तै छ। अब यहाँ चाहिँ नि पहिला हेऱ्यो यत्रो है साथीहरू, यो तल्लो बाटो हेऱ्यो, तल्लो बाटोबाट हेऱ्यो उकालो निक्लिन पर्थ्यो यत्रो। अब यो उकालो ननिक्लिन पर्ने भयो, यसैमा सजिलो भइहाल्यो। तलबाट ट्र्याक्टर आउँदैछ, यहाँ चाहिँ नि काम चलिरहेछ। त्यसै कारणले गर्दाखेरि माल सामानहरू ल्याउन पर्ने हुन्छ नि त, यो सामान ओसार पसार चलिरहेछ। ल अब चाहिँ नि साथीहरू, अब एकछिनपछि हामी तल झर्ने हुन्छ, तल पानी खान झर्ने हुन्छौँ, त्यो देखाउँछौँ। हाम्रो अङ्कल फेरि यहाँ आँप फ्याँक्न लगाइरहनु भएको छ। ल कहाँ पुग्छ है त, पख्नु पख्नु।
यहाँबाट सुइकाम।
ल ल सुइकाउनु। हरायो आँप हरायो।
हरायो।
ल साथीहरू, अब चाहिँ हामीले अब हामी अर्को साइडबाट गएर तल झरेर तल गएर अब एकैचोटि तपाईँलाई तलै भेट्छौँ है तल। साथी चाहिँ हामी उता पुल सुल टुल्लियो क्यारियो, अनि यताबाट फेरि टक्क लाएर हामी चाहिँ नि पहिलाको बाटो यसो सर आइरहेछौँ होइन।
हजुर
अगाडि पुल, हामी चाहिँ अब टक्क लाएर यतापट्टि आइयो।
पुरानो बाटो आड। हिँड्न मन लाग्यो, धेरै भयो नहिँडेको।
पुरानो बाटो टाढा। यहाँ फेरि दर्शन गरेर रहेछन् कि मान्छेले नि। उफ गाइज, यसरी सुतिएको छ यो ट्र्याक्टर। यता फेरि सब रोपाइँ सकिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ बाख्राहरू चर्दैछन्, अनि यहाँ काम हुँदैछ। उहाँ चाहिँ नि तेल भेगेर लिन जानुभयो जस्तो छ। ल अहिले चाहिँ हामी यो झर्दैछौँ है साथीहरू, पहिलाको बाटो आनन्दले। साथीहरू अहिले चाहिँ हामी ठ्याक्क फोटो खिच्दै आनन्द बिन्दास पारामा झरियो। पुल पनि तपाईँहरूले देखिहाल्नुभयो। अनि हामी यो पुरानो बाटो हिँड्दैछौँ क्या। यहाँ बुवा ठ्याक्क बाख्रा चराउन आउनुभएको रहेछ, बाख्राहरू उता। यहाँ पानी खाने ठाउँ थिएन न।
यो के अचेल त हराएछ।
यो भत्काइदियो है बुवा खोलाले। हजुर बाख्रा चराउनु आउनु भएको? हजुरको बाख्रा यही हुन् के र अन्त? हजुरको ट्र्याक्टर हो क्या बुवा यो? यो ट्र्याक्टर के भएछ, जोत्दा जोत्दै रोकिएछ त। ए ल हस् बुवा, हामी लाग्यौँ। ल अहिले चाहिँ अब ट्याक्क अब हामी पानी खोजीमा। ल ल ल यस्तो छ क्या यहाँ। इही, इही।
हो बल्ल धारो भेटियो।
हो यो हो क्या धारो खोजेको। फाइनली धारो सर्वाइयो। कपडा धुन साबुन राख्ने यहाँ, कपडा धुन ट्याक्क यहाँ। हुँदैन। पानी खानलाई त अब मुख धुम। टक्क पानी सानी खाइयो। अनि अब हामीले चाहिँ नि बाटो अब हिँड्दै जानेछौँ। बाइक साइक ल्याइएन, हामी हिँड्दै जानुपर्ने हुन्छ। मोबाइलको ब्याट्री पनि लो भइसकेछ साथीहरू। आजलाई चाहिँ नि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट डाउन बिलो। यदि भिडियो मन परेमा like, comment and share and subscribe गर्न नभुल्नु होला है त गाइज। बाई।